रामायणमा लक्ष्मणको प्राण फिर्ता ल्याउन हनुमानले सञ्जीवनी बुटी भएको पर्वत नै उठाएर ल्याएको प्रसङ्ग हामी सबैले सुन्दै र पढ्दै आएका छौँ। यति मात्र होइन, हाइड्रोलिक जग लगाएर गाडी उठाएको अनि क्रेनले ठूला ठूला सामान उठाएको त हामीले देखेकै छौँ। तर अहिले सामाजिक सञ्जालमा एउटा अचम्मको भिडियो देख्न थालिएको छ, जहाँ कामदारहरू गाडी उठाउने जस्तै जगले घर उठाइरहेका छन्। त्यो पनि अरू देशमा होइन, हाम्रै पूर्वी नेपालको बिराटनगरमा। बिराटनगरमा सडकको स्तर उन्नति गर्दा सडकभन्दा तल परेका घरहरू होचो भएर पानी पसेर पानी जम्ने घरहरू मानिसहरूले धमाधम माथि उठाइरहेका छन्। अझ घर सडकको मापदण्डमा पर्यो वा घर भइरहेको जमिन व्यापार व्यवसाय गर्न आवश्यक पर्यो भने त त्यो घरलाई नै नभत्काई अर्कै जग्गामा सारिरहेका छन्। कस्तो अचम्मको कुरा, घर पनि कहीँ आफूले चाहे जति माथि उठाउन र अर्को ठाउँमा नै सार्न मिल्छ र मिले पनि कसरी घरलाई माथि उठाइन्छ होला? अझै एक ठाउँबाट अर्को ठाउँमा त कसरी सारिन्छ होला? यो के प्रविधि होला? कहाँबाट आयो होला? कति खर्च लाग्छ होला? यसो गर्दा घर कमजोर त हुँदैन? आउनुहोस्, फुर्सदको समयमा मनमा लागेका यी सबै खुल्दुलीहरू मेट्दै हाउस लिफ्टिङ र सिफ्टिङको बारेमा बुझौँ। बिराटनगर धरान जोड्ने सडक खण्ड स्तर उन्नति गर्दा बिराटनगरका केही ठाउँमा घरको सतहभन्दा सडक माथि पुग्यो। बिराटनगर बजार क्षेत्रमा अधिकांश पुराना घर सडक सतहभन्दा तल छन्, जसले गर्दा सामान्य वर्षा हुँदा पनि ती घरहरू डुबानमा पर्न थाले। घरलाई डुबानबाट बचाउन मानिसहरूले घरलाई नै बाटोभन्दा माथिसम्म उठाउन थाले। तीमध्ये बिराटनगर बस पार्कका दिनबन्धु गोयलले घर पहिलेको सतहबाट झन्डै 4 फिट माथि उचालेर बाटोभन्दा माथि पुर्याएका छन् भने उनले त्यही मौकामा अर्को एक भवनलाई पनि एक ठाउँबाट अर्को ठाउँमा सारेका छन्। यसैगरी व्यवसायी राकेश सुनारले आफ्नो सुनसरीको दुहबीमा रहेको एकतले भवन 4.5 फिट माथि उठाएका छन् भने अर्का व्यवसायी राजेन्द्र राउतले नयाँ अस्पतालको संरचना निर्माणका लागि पुरानो दुई तले भवनलाई पहिलेको स्थानबाट करिब 55 फिट दूरीमा पछाडि सारेका छन्। यी त प्रतिनिधि पात्र मात्र हुन्। अहिले घरलाई उठाउने र सार्ने काम बिराटनगरमा बढ्दो छ। घर उचाल्ने र सार्ने कामका लागि भारतीय प्राविधिक सहितको टोली खटिएको छ। घरलाई भइरहेको लेभलबाट केही माथि उठाउने कामलाई हाउस लिफ्टिङ भनिन्छ भने भइरहेको घरलाई नै एकै ठाउँबाट अर्को ठाउँमा सार्ने कामलाई हाउस सिफ्टिङ भनिन्छ। घरमा रहेका प्राय गरुङ्गा सार्न मिल्ने सामानहरू पहिला घरबाट हटाइन्छ। जुन घरलाई माथि उठाउने हो त्यसको भइरहेको गारोको दुवैतर्फ लगभग 2 फिट चौडाइ र 2 फिट गहिराईको खाल्डो खनिन्छ। पुरानो गारोको माथिल्लोपट्टि भाग र तल्लोपट्टि भाग एकै लेभलमा हुने गरी चाहिए जति इँटा निकाल्दै गइन्छ। गारो दुई भागमा छुटिँदै जान्छ। गारोको माथिल्लो भागमा लामा लामा काठ अथवा फलामको प्लेट राखिन्छ भने त्योभन्दा तलपट्टिबाट मेन्युल जग राखिन्छ। प्लेट र जगको बीचमा अर्थात् जगको माथि मोटो स्क्वायर काठ राखिन्छ। मेन्युल जगको मुनिपट्टि रहेको गारोमा भने सानो काठको टुक्रा राखेर मजबुत बेस बनाइन्छ र सम्पूर्ण घरलाई ब्यालेन्स गरिन्छ। चारैतिर सबै ठाउँमा मेन्युल जग राखिसकेपछि घरको फाउन्डेसनबाट आएको पिल्लर फुटाएर रड काटिन्छ अनि पिल्लर पनि दुई भागमा बन्छ। त्यसपछि मेन्युल जगमा रहेको प्वालमा गल राखेर चारैतिर रहेका जगलाई एकै नासले पालै पालो घुमाइन्छ। जगलाई 108 चोटि घुमाइसकेपछि मात्रै घर 4 इन्च उठ्ने गर्दछ। घर 1 फिट उठिसकेपछि खाली भएको स्थानमा फेरि बीचबीचबाट गारो लगाइन्छ र त्यही गारोमा जग सारिन्छ। यसरी आफूलाई चाहिए जति गारो उठाइसकेपछि।
पुरानो पिल्लरबाट रड 8-10 इन्च निकालेर नयाँ रड गाँसेर ल्यापिङ गरिन्छ र रडलाई वेल्डिङ गरेर जोडिन्छ। त्यसपछि चुरी रड बाँधेर पिल्लरलाई कङ्क्रिट गरिन्छ अनि लगाएको गारोलाई प्लास्टर गरेर घर जस्ताको तस्तै बनाइन्छ। यसरी घरको हाइट बढिसकेको हुन्छ। घरलाई अन्त सारेर राख्नका लागि पुरानो घरको जत्रै साइजमा नयाँ ठाउँमा बेस तयार गरिन्छ। घरलाई नयाँ ठाउँसम्म ल्याउनका लागि नयाँ बाटो बनाए जसरी चाहिए जति इँटाको नयाँ गारो लगाइन्छ, जहाँबाट घरलाई धकेल्दै ल्याउने गरिन्छ। हाउस लिफ्टिङ जस्तै यसमा पनि जुन पुरानो घरलाई अन्तै सार्ने हो त्यसको भइरहेको गारोको दुवैतर्फ लगभग 2 फिट चौडाइ र 2 फिट गहिराईको खाल्डो खनिन्छ। पुरानो गारोको माथिल्लोपट्टि भाग र तल्लोपट्टि भाग एकै लेभलमा हुने गरी चाहिए जति इँटा निकाल्दै गइन्छ। गारो दुई भागमा छुटिँदै जान्छ। माथिल्लो भागमा लामा लामा काठ अथवा फलामको प्लेट राखिन्छ भने त्योभन्दा तल्लोपट्टिबाट मेनुअल जग राखिन्छ। प्लेट र जगको बीचमा अर्थात् जगको माथि मोटो स्क्वायर काठ राखिन्छ। मेनुअल जगको मुनिपट्टि रहेको गारोमा भने दुईवटा फलामको च्यानल राखिन्छ र त्यो दुईवटा च्यानलको बीचमा गोलो फलाम वा काठको टुक्रा राखिन्छ, जसले रोलरको काम गर्दछ। चारैतिर सबै ठाउँमा मेनुअल जग, प्लेट र रोलर राखिसकेपछि घरको फाउन्डेसनबाट आएको पिल्लर फुटाएर रड काटिन्छ अनि पिल्लर पनि दुई भागमा बन्छ। त्यसपछि घरलाई जता सार्ने हो त्यतैतिर हाइड्रोलिक मेसिन वा मेनुअल मेसिनले धकेलिन्छ। घर नयाँ बेस बनाएको ठाउँमा पुगेपछि फाउन्डेसनबाट आएको पिल्लरले रडलाई पुरानो पिल्लरको रडसँग ल्यापिङ गरेर वेल्डिङ गरिन्छ अनि पिल्लरलाई कङ्क्रिट गरिन्छ अनि प्लास्टर गरेर घर पुरानै स्वरूपमा आइपुग्छ। यसरी हाउस लिफ्टिङ र सिफ्टिङ गर्ने काम भने इन्डियामा धेरै गरिन्छ। घर बाटोभन्दा मुनि पर्यो भने बाढी र भेलले डुबान गरायो भने घरलाई उचाल्ने गरिन्छ। साथै घर रेलको लिगमा परेर हाइटेन्सन लाइन मुनि परेर जग्गा नाप्दा अर्कैको जग्गामा परेर घरलाई अन्तै सार्ने गरिन्छ। नेपालमा भने यो काम भर्खर भर्खर गर्न थालिएको हो। नेपालमा काम गर्ने ठेकदार र कामदार भने इन्डियन नै हुने गरेका छन्। यसरी घरलाई उचाल्दा र अर्को ठाउँमा सार्दा घरको मजबुती भने अवश्य पनि घट्ने गर्दछ। पुरानो र नयाँ पिल्लर जोड्दा रडको डेभलपमेन्ट लेन्थ अर्थात् रड जोड्दा खप्टाउन पर्ने जति रडको लम्बाइ नपुग्दा अनि नयाँ र पुरानो कङ्क्रिट राम्रोसँग बोन्डिङ नहुँदा पिल्लरले राम्रोसँग घरको लोड घरको जगसम्म पुर्याउन सक्दैन, जसले गर्दा घरको भार गारोले पनि लिने गर्दछ अनि घर दबिने र कोल्टिने सम्भावना रहन्छ। जे जस्तो भए पनि घर भत्काउने पर्ने ठाउँमा यो वैकल्पिक उपायको रूपमा आएको छ। घरको मजबुती बढाउनका लागि पिल्लर जोडिएको ठाउँमा एक्स्ट्रा रड हालेर ज्याकेटिङ गर्नुपर्ने देखिन्छ। नयाँ घर बनाउँदा लाग्ने खर्चको 10-15% लागतमै घरलाई लिफ्टिङ र सिफ्टिङ गर्न सकिन्छ भने करिब 2 देखि 2.5 महिनामा यो काम सम्पन्न हुन्छ।